हेलो मेरो सम्पूर्ण युट्युब फ्यामिली, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को भ्लगमा। आज चाहिँ दिनभरि केही भ्लग गरेन, कस्तो अल्छी लाग्यो। आज चाहिँ शनिबार हो साथीहरू, अनि आज चाहिँ मलाई अल्छी लागेर स्यारोनले नुहाइदियो बाबुलाई। अनि यस्तो शीतल हावा चलिरहेको थियो अहिले होइन, अनि कस्तो ऊ भयो क्या, के भन्छ र, यस्तो कुहिरो मण्डल डढेलो लाएर सबै एयर पल्युसन, सब धुवाँ र आकाश एउटै भएछ। हेर्नु न कस्तो भएछ, कस्तो भएछ, उराठै लाग्ने भएको छ। त्यो पनि कोठामाथि भर्छ। माइजू आउनुभएको थियो, माथि ठाकुर माइजू आउनुभएको थियो, अनि चिया सिया बनाएर दिएँ उहाँहरूलाई। अनि त्यसपछि केटाकेटीले चाहिँ भोक लाग्यो भन्थ्यो, अनि के खाने त नि भनेको, स्यारोनले चाहिँ चटपटे रे, यता गर उता गर चटपटे चटपटे खान मन लागेर स्यारोनलाई। अनि त्यो भएर फेरि भित्र चटपटे बनाउँदै बनाइ त नि भनेर म चाहिँ यहाँ यसो हावा खाऊँ भनेर क्या कस्तो ऊ भयो क्या, के हो के हो, उराट लागेको जस्तो, त्यो अल्छी लागेको जस्तो कस्तो कस्तो भएको मलाई चाहिँ काम गर्न जाँगर नि चलेको छैन, त्यस्तै त्यस्तै भएको छ। अनि यो रुख देख्न सक्नुहुन्छ, यस्तो राम्रो भएको छ कि यो रुख कति देखाउँदै रहेछ भन्नु होला। फेरि राम्रो चिज त फेरि देखाएको देखाएको म त।
मम्मी,
पिरो खालको चाउ चलेको?
एउटा पिरो, एउटा बजेको पिरो, एउटा पिरो, एउटा भाइलाई।
अनि भाइले खान सक्छ?
चटपटे भनेपछि त। मैले त नपिरो। कसले खान्छ तर छुट्टै।
कसले नुहाइदिएको आज? कसले नुहाइदिएको? मैले मिची मिची नुहाइदिन्छु, त्यही भएर दिउले नुहाइदिनु भएपछि त जा, नत्र मैले मिची मिची नुहाइदिन्छु भनेको त गयो। हो, फ्रिजको पानी खानुपर्ने रे।
मलाई पनि फ्रिजको पानी।
चिसो, घाँटी दुख्छ र अनि।
अलिकति हान्ने बित्तिकै हाम्रो त कति चिसो छ।
चिसो हुन्छ नि, फ्रिजमा राखेपछि चिसो हुन्न त नि। चटपटे फ्वाक्क, चिया ट्वाक्क।
हाम्रो पानी कफी भइरहेको। कफी भइरहेको। कफी एउटा खान त।
नखाएर नि। भुजा फ्वाक्क, चिया ट्वाक्क।
तरकारी होला टक्क भयो। कस्तो?
चटपटे फ्वाक्क, रक्सी ट्वाक्क भन्नुपर्ने।
म यो त
मैले यति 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 खाएँ चटपटे, खान मन लागेन कि मलाई, के भयो के भयो, बिहान नि भात खानु मन लागेन। अनि अहिले पनि स्यारोनले चटपटे बनाएको, चटपटे त यति जान्थ्यो तर खान मन लागेन कि के हो के हो। अब चाहिँ फेरि खुर्सानी लाउन मलाई यहाँ खुर्सानी पठाइदिनु भएको थियो छामाले आमाले। यो खुर्सानी लाउनु छ, यहाँ तिनवटा, यहाँ तिनवटा लाछु। माइजूले यो त धेरै भर हुन्छ भो, दुई दुईवटा लाउनु भन्नुभएको छ, त्यो भएर फेरि यसलाई उखालेर यहाँ दुईवटा, यहाँ दुईवटा लाउँछु। अरू गमलामा माटो हालेर यो लाउँछु। कति खाने यो खुर्सानी आज त? राम राम राम, फल्यो भने कति खाने यो स्यारोन? खुर्सानी फल्यो भने त स्यारोनलाई त चटपटे चटपटेमा हाल्दै खाँदै गर्नु सजिलो हुने भयो, किन्न नि परेन होइन। बजारमा लगेर बेच्ने खुर्सानी धेरै भयो भने।
किन बाहिर तिमीहरू? घाम भयो। यहाँ चाहिँ खुर्सानी फल्न सुरु गरिसकेछ है, डल्ले खुर्सानी। बुझाइदेऊ कसैले। हाम्रो लसुन चाहिँ यस्तो भएछ बिचरा है, यो उखल्ने दिन नै आएन। यहाँदेखि यता त बरु कमलाको बिहामा उखलेको, यताको त यस्तो भएर बसेको बिचरा। धनियाँको हालत यस्तो भएछ है, फापरको हालत नि यस्तो भएछ है। अनि अस्ति मम्मीले र मैले थाक्रा हालेको त्यहाँ चाहिँ के छ भन्दा चिचिन्नो छ, चिचिन्नोको झाल छ, त्यो त्यहाँ थाक्रा हालिदिएको। प्याज पनि त्यस्तो भएछ ती। मैले चाहिँ यहाँ के अरे उ लिन आएको, माटो लिन आएको। उता बारीबाट माटो लिएर आएँ यहाँ, अनि घरि तल घरि माथि गर्नु भन्दा भनेर फेरि यहीँबाट फेरि मल पनि लगाउनु पऱ्यो भन्दै क्या। यति मल यति माटो लिएर यहाँ माथि फेरि मल लैजाने भन्दै। उता गएको थियो। मेरो मेहनतको फल कस्तो आउला, मेहनतको फल गुलियो हुन्छ नि, तर मलाई गुलियो चाहिएन, टक्क पिरो चाहियो। यसरी कडम तोक्ने बित्तिकै झ्या जिब्रोमा चरर हुने खालको पिरो चाहियो मलाई। मेहनतको फल गुलियो होइन, पिरो चाहियो। कस्तो माटो मात्र दिँदा त ठिकै भएछ, यो मल दिँदाखेरि त राम्रो। माटो र मल एकै ठाउँ मिसाएर। यहाँ बारीको माटोमा चाहिँ उमिसिएको के यो पहिले पनि मल छ, अनि त्यही माथि फेरि यो सुलीका कुखुराको भुस हुन्छ नि त्यो छ। यो माटो र सुलीलाई माटो र मललाई मिक्स गरेर म चाहिँ चटक्क पारेर गमलामा लाएर पिरो खुर्सानी फलाउँछु। आउनु होला खान। यो इस्कुसको खपेटा। राम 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 राम, यहाँदेखि लिएर हो उहाँसम्म खुर्सानी नै खुर्सानी, खुर्सानी नै खुर्सानी। कति खाने हो खुर्सानी फल्यो भने। राम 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 राम। म त छक्क पऱ्यो अहिले त लाएर, सबैमा दुई दुईवटा लाएर भ्याइदिएँ। एमा मात्रै, एमा र दुईवटामा मात्रै तिनवटा तिनवटा लगाइदिएको, अरू सबैमा दुई दुईवटा। बजारमा लगेर बेच्नु पर्ला भनेर क्या, फल्यो भने त आफैलाई टिपेर खान ठिकै हुन्छ, के को बेच्ने कुरा। पारिदिन्छु मैले अब। कता लुको ऊ खालि यति यति काटिदिनु भन्छ भने, घरिघरि काटिदिनु भनेछ भने, यति यति आफूले काटी काटी सक्न लागिसक्यो ती झुम्का र झुम्की बारे अझ अझ काटिदिनु भन्छ भन्छ घरिघरि। म पुरै पुरै काटिदिन्छु म। भागो। त्यसको भने कपाल काटिदियो भनेको भने गर्छ, प्रिन्सीको जस्तो बनाइदिने थिएँ, त्यही भएर आज मैले त्यसको पुरै कपाल त्यस्तै बनाइदिन्छु क्या। कता गइन् प्रिन्सी? आइज क्या, काटिदिन्छु, पारिदिन्छु सबै। हेर्न त्यहाँ कपाल काटी काटी त्यस्तो बना, अझै नि काटिदिनु भन्छ
भनेको अगाडिको काट्नु।
पछाडिको अगाडिको सबै काटिदिन्छु ले। बैँसाइछ। प्रिन्सी कहाँ गयो नि? प्रिन्सीको कपालको देखाइदिन्छु भनेको। तिमीलाई धात्यौ मम्मीले भनेको भनेर मलाई कलशको जस्तो बनाइदिनु रे माइजू भन्दै आइन्। अनि त्यसपछि कसले भनेको? मम्मीले भनेको त अँ भनिन्। पछि यसरी काटिदिएको त भर्ता मम्मीको गाली खाने के रे? ला यिनलाई पिटेको बहिनीलाई किन यस्तो गरेछ भनेर। कपाल छोडेको राम्रो देखेको थियो अघि त। झुक्काउने रहेछ नि मलाई पनि यिनले त। मम्मीले काटिदिनु भएको काटिदिनु ए भन्नुभएको काटिदिनु रे माइजू भनिरहेको तिनीहरू काटिदिएको त होइन त। अघि कपाल छोडेको राम्रो देखेको थिइन् के रे?
के गर्नु लाउनु मम्मी?
मैले चाहिँ मम्मीको लागि आलु बनाइदिनु लगाएको। यो नजिक आइज न देखाउनु लाग्यो त, यस्तो गरेर आइज। आलु छिलेर यस्तो बनाएर राखेको छु। मम्मीको चाहिँ आज एकादशी व्रत, त्यही भएर मम्मीलाई चाहिँ रोटी बनाइदिनु कि आलु भनेको हुन्छ, आलु बनाइदिनुहुन्छ भन्नुभयो, त्यही भएर यो बनाएको छु। फेरि मम्मीको लागि मात्रै होइन, दुई चारवटा डल्ला हामीले नि खान्ला भनेर। अनि त्यसपछि यहाँ चाहिँ घिउ छ, घिउलाई चाहिँ सर्लक्क यहाँ कुकरमा खराउने।
अलिकति घिउ हाल्नु न।
घिउ खराइसकेपछि चाहिँ आलु लगाइदिने। अनि दुई सिटी लाउने, दुई सिटीभन्दा धेरै नलाउने, फेरि ब्लेक्ट परेको प्ल्याक्क पर्छ, त्यही भएर दुई सिटी लाउने।
नाइस। ऊ चाहिँ तेरो आएन र।
एकचोटि चाहिँ यसरी छलक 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 पारिदिने, घिउ चाहिँ कति लगाएको छ भनेर। अनि दुई सिटी लगाइदिने। अनि त्यसपछि दामी आलु खाने।
के आयो? यसोमा।
आलु चाहिँ रेडी भइसक्यो, दुई सिटी लगाइदिएको। अनि मैले यस्तो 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 गरेको थिएँ कि, अनि त्यही भएर यो चाहिँ हेर्नु कस्तो फक्क परेको छ आलु। वाउ, खाना मिलेन भर्खरै। अहिले मम्मीले चराइचुरी गरेर कुलपितृ भगवान् देवपितृ सबैलाई चराइचुरी गरेर बल्ल खानुहुन्छ, त्यही भएर मैले चाहिँ पहिले जुठो हाल्दिनँ क्या। अनि कस्तो मिठो देखेको छ, कम्म खाम जस्तो भएको छ। अनि त्यसपछि हेर्नु त यहाँ यस्तो आसन लगाएको झन् यति मिठो हुन्न र। अहिले मम्मीले चराइचुरी गरेपछि बल्ल खाने हो। अनि यहाँ चाहिँ त्यो घिउ थियो क्या, आलु पकाउँदाखेरिको घिउ, अनि त्यसै भात पकाएको। मैले भात पकाएको थिएन अघि, त्यही भएर।
रातो रातो देखियो।
डढेलो। हँ? रातै लाएर फेरि मान्छेको फोटो नि आउला र केस लगाइदिएला नि फेरि। हेर्नु त यहाँ रातै डढेलो लगाएर योतिर पावर हाउसतिर के के भन्छ अरे, पावर हाउस होइन यो, निरे जाने बाटोतिर। हे भगवान्,
यतातिर लागेको
मान्छे त यहाँ बागलुङको मान्छे जति पुरै यहीँ। आगो हेर्न आएकाहरू।
मैले फायर ब्रिगेड बल्ल देखेँ, मेरो best.
हँ?
Fire brigade, my best fire brigade.
कान खै।
आगो लाग्यो, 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 लाग्यो। कसले यसरी आगो लाग्यो?
खै।
जामिन तल। भेट झरेको। जान्न छिटो।
पञ्चकोट पनि इफेक्ट, पञ्चकोटमा पनि यस्तो आगो लाग्यो ह, जतासुकै डढेलो डढेलो। पञ्चोक कहाँ?